ल यहाँ फर्सी आइरहेछ है, फर्सी। यो के अरे राँगो, यो के अरे ल्याउने पानी। मेरो केटाहरू यता कुन मुला। ल बुवाले यहाँ सम्मान पनि प्राप्त गर्नुभएछ। ल बुवालाई बधाई छ। ल अहिले चाहिँ स्कुल आएको यहाँ तल आजको कृषि मेला। त्यो क्लिपलाई अलि point to be noted बनाइदिउँला, पोइन्ट टु बी नोटेड। आज चाहिँ कृषि मेला टिन्टिया 509 टिन्टिया पाल्पामा अनि आयोजक मदन पोखरा सङ्गम बहुद्देश्य सहकारी संस्थाले हो। अनि अहिले चाहिँ हामी त्यहाँको लागि हाम्रो युनाइटेड युथ फुटबल क्लबका केटाहरूले चाहिँ त्यहाँ आवश्यक पर्ने विभिन्न प्रकारका सहयोग गरिने हो। अहिले चाहिँ म टुप्लुक्कै यहाँ बेन्च लिन आएको थियो। टुप्लुक्क केटाहरूले चाहिँ ए बेन्च बोक्न आएको कता गयो भने। अनि यो स्कुल चाहिँ मैले पहिला 1 देखि 5 सम्म पढेको स्कुल है, श्री टिन्टिया प्राथमिक विद्यालय। उहाँ माथिबाट यसरी बेन्च झिक्ने कार्यक्रम भइरहेको छ। मेरो त होइन है साइन त। सुजल पल्सर भएको जानुहुन्थ्यो। यसले चाहिँ अहिलेसम्म बोके कि नै बोके छैन। ओके म लिएर गएँ। यो कसले हो नारी? ओए कसले हो नारी लाउने भनेको? छे छे छे। अहिले चाहिँ टक्कै खाना खान निस्केको थियो। अहिले चाहिँ टुप्लुक्क कृषि मेलामा यहाँ पछाडिपट्टि झाँक्री र्याली सुरु भइसकेको छ। म त्यसको पनि देखाउँछु तपाईँलाई। पछाडि यसो देख्न सक्नुहुन्छ, यहाँबाट सुरु भइसकेको छ। तेस्रो कृषि मेला प्रदर्शनी 2081 झाँक्री र्याली यहाँ देख्न सक्नुहुन्छ। ओ यसलाई यहीँ साइडमा साइडमा साइडमा। ए दाइ कहाँ हो र, कहाँ हो र? हेर्नु, किसानको लागि जीवन उपयोगी सिप विकास तालिम सञ्चालन गरौँ भन्दै झाँक्री र्याली भइरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। बजाउँदै नाच्दै गाउँदै बजाउँदै यहाँ हरेक टोलका हरेक टोल संस्थाका विभिन्न समूहहरूले आफ्नो र्याली प्रदर्शन गरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो पूर्वबाट आइरहेको दुई यो यतापट्टि यो रमझनको सँगै यही रमझनसँगै यतापट्टि पनि अर्को र्याली झाँक्री पनि रेडी छ। यतातिरबाट आइरहेको यो झाँक्री र्यालीको अन्तिम लाइन यहीँसम्म रहेको छ भने यतापट्टि अर्को झाँक्री र्यालीलाई हेर्न सक्नुहुन्छ। कृषि उत्पादन बढाउँ, परनिर्भरताको अन्त्य गरौँ, कृषि व्यवसाय, कृषि उद्यम र कृषि पर्यटन प्रवर्धनका लागि तेस्रो कृषि मेला प्रदर्शनी 2081 फागुन 3 गते 2081 मा भइरहेको छ।
यहाँ देख्न सक्नुहुन्छ विभिन्न समूहबाट आइरहनु भएको छ। नमस्कार। ए, म यति भित्र गएँ।
एकछिन रोकिदिनु नि तपाईँले, एकछिन यो गइसकेपछि जानु होला क्या।
उहाँ यतै हो कि अघि मेलामा हो कि उहाँ? उहाँ र्यालीकै हो कि हेर्न?
र्यालीकै हो भने त ठिक छ।
होइन होइन, र्यालीकै हो। चराचुरुङ्गी नियन्त्रणका लागि मुख्य ल यहाँ फर्सी आइरहेछ है, फर्सी। कृषि र्यालीमा यी ट्र्याक्टर पनि कृषिमै हुने, कृषिका लागि पनि अत्यावश्यक रूपमा युज हुने ट्र्याक्टरलाई पनि र्यालीकै रूपमा समावेश गरिएको छ यहाँ भने। मदन पोखरा बहुप्राविधिक शिक्षालयका विद्यार्थीहरूद्वारा यहाँ विभिन्न प्रकारको आफ्ना सामग्रीसहित झाँक्री र्याली भइरहेको छ। है अङ्कल नमस्कार है, सन्चै हुनुहुन्छ? एकदम ठिक छ। होइन होइन, एकछिन रोक्नु है, यति कार्यक्रमलाई।
गर्दछु।
बैठो सुपो यहाँ देख्न सक्नुहुन्छ। यहाँ रोपाइँ जस्तो हलो तरिकाले नै यहाँ यसको देखिएको छ।
रानीचरी माता विकास संस्था कान्तिपुर परिवार मण्डलको र्याली झाँकी हाम्रो मञ्चको अगाडि आइपुग्नु थालिसक्नु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। उहाँहरू राष्ट्रिय झन्डा अगाडि लगाएर।
कृषिको प्रतियोगात्मक उपज प्रदर्शनी। यहाँ विभिन्न कृषकहरूले आफ्नो घरमा खेतबारीमा उत्पादन गरेका आफ्ना विशेष प्रकारका आफ्ना कृषि सामग्रीहरू यहाँ ल्याएर प्रदर्शनी गर्नुभएको छ। आयोजकको तर्फबाट उत्कृष्ट कृषकलाई, जसले उत्कृष्ट आफ्नो कृषि सामग्री उत्पादन गर्नुभएको छ, उहाँहरूको लागि विभिन्न रूपमा विशेष विशेष पुरस्कारहरू प्रदान गर्ने भएको छ, जसको कारण कृषकहरू आफ्नो उत्पादन कार्यमा अझै क्रियाशील भएको देख्न सकिन्छ यसबाट। पिँडालु भेन के तरुल गरे यो?
यो रौडा तरुल, रौडा तरुल।
ओ यो चाहिँ यहाँ लेखा पनि रहेन, फेरि लेखिदेऊ न यसो। ल बुवाले यहाँ सम्मान पनि प्राप्त गर्नुभएछ। ल बुवालाई बधाई छ। यो कुन मुला हो त?
रातो मुला।
हरियो छ है।
यो सेक्सी मुला हो, सेक्सी मुला। यो सेक्सी मुला हो।
कुन मुला?
स्ट्रबेरी हान्ने र टक्क यो सिसी क्यामेरा लगायो।
छैन। ल बाल्स के बाउ डराएकोस्
त्यस्तो काम गर्नु।
छोडिस्।
यसलाई भन्छ गैँयस च्याउ।
कन्या च्याउ होइन के अरे? कन्या च्याउ।
यो धनियाँ हेर त, यो नफुल्ने वाला धनियाँ। हजुर हजुर।
यहाँ स्ट्रबेरी देख्न सक्नुहुन्छ। यसले हामीलाई खाइदियो खाइदियो भने तर खाइदिए छैनौँ।
बहुत बहुत ठुल्ठुलो रहेछ है।
म फ्लोमा छैन नै भने उखु।
सहकारी संस्थाका अध्यक्ष विशिष्ट अतिथि पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख काशिका नेवालीज्यू,
आमा सन्चै हुनुहुन्छ? छवटा एउटैमा अमिलो छ यहाँ।
तानसेन नगरपालिका
कफी, सुन्तला।
वडा नम्बर 9 का वडाध्यक्षज्यू, यस्तै गरेर।
मेरो केटाहरू यता, मेरो केटाहरू, मेरो केटाहरू यता हेर। केटाहरू के छ खबर? केटाहरू ओ हेलो।
तपाईँको पाइन्टमा समस्या छ कि हो? सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, एकचोटि सबैले हातमाथि गरेर ताली बजाइदिनु होला। ल, thank you so much. मैले समय चाहिँ बरु मेरो कति हो? हो ल, त्यसो भए यहाँ कार्यक्रम समापन गर्न पनि बाँकी छ। मैले फेरि झ्याप्पै कपडा पनि लगाइहालेँ। हाम्रो माननीय ज्यूहरू वर्तमान मान्य र भुपू मान्य, कसरी भुपू कि निवर्तमान अरे हजुर, र राम्रो गर्नुभएको छ दुवैजनाले, अझै राम्रो गर्दै जानु होला भनेर सबैले एकचोटि ताली बजाइदियो।
यस कृषि मेलामा विभिन्न रूपमा सामग्रीहरू खरिद बिक्रीका लागि ल्याइएको थियो, जसमा यहाँ देख्न सक्नुहुन्छ फुल बिरुवाहरू छन्।
एकचोटि यहाँको नानी यहीको हो, हो यो नानीलाई
त्यस्तै गरी विभिन्न रूपमा फलफुलहरू पनि यहाँ ल्याएर बेचिएको थियो भने यहाँ देख्न सक्नुहुन्छ कृषिको लागि एकदम उपयोगी विभिन्न कृषि सामग्रीहरू, यन्त्रहरू, विभिन्न फलफुलका भने विभिन्न प्रकारका माटोका जाँचहरू तथा अन्य विभिन्न कृषि सम्बन्धी कुराहरूको ज्ञान सहित आजको कार्यक्रम भव्य रूपमा समापन भएको थियो।
मान्छेहरू त टन्नै भएको नि होइन? रिस ठाउँमा गएर नि नमस्ते।
लोमी नमस्कार।
थर्काएको कि नमस्ते गरेको कि?
ओके,
ओके then I am here है।
यो के अरे राँगो, यो के अरे प्याउनी पानी,
बेउनी बेला मैले त काम गर्छ है, मैले त काम गर्छ है।
प्याउनी पानी। यो विष्णु, म सरोज। सुरुको हाइलाइटलाई भयो कि यति भाषण।
त्यसपछि खुमन अधिकारीको गीत सुरु भयो। हामी नाच्न नजाने भए पनि यताउता हेर्दै रन्काउँदै एकछिन त नाचियो।
नाचेको पुरै क्लिप भिडियो चाहिँ राखिन, लामो भइसकेको थियो। अनि यसो 2-4 मिनट घुमियो, हाँसियो, रमाइयो। कृषि मेला भव्य रूपमा चाहिँ सम्पन्न भएको थियो। यो कार्यक्रमले सम्पूर्ण कृषकहरूलाई उत्साहित बनाएको थियो।
के गर
युवा साथीहरूलाई
केटा हो।
यो डिजेवाला एउटा हालिदिन्छु म, त्यसपछि फेरि साङ्गाले झर्काउँदै आइरहेको छ, त्यो पनि छ, म गाउनेछु।